नेपाल किन बिग्रिएको? सिस्टम बिग्रिएकाले। सिस्टम किन बिग्रिएको? सरकार बिग्रिएकाले। अनि सरकार चाहिँ किन बिग्रिएको? नेता बिग्रिएकोले। अनि नेता चाहिँ किन बिग्रिएको? जनता बिग्रिएकाले। घुमिफिरी हामी देशमा भएको सबै बेथिति र खराब कुराको दोष जनतालाई नै लगाउँछौँ। सोझो रूपमा हेर्दा हुन पनि हो, ती सबै नेतालाई भोट दिएर जिताउने त हामी जनता नै हो। हामीले नेताहरूले जे जे भने त्यो पत्यायौँ, उनीहरूको हावादारी गफलाई पत्यायौँ।
सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु।
10 वर्षभित्रमा यो देशलाई चाहिँ दक्षिण एसियाको त सबभन्दा अगाडि लान्छौँ।
हरेक पटक चुनावमा उनीहरू आए, हामीलाई ढाँटे, हुने नहुने आशा देखाए, जनतालाई माग्ने बनाए।
जहाँ कङ्ग्रेसको मेयरै हुनु त हामी किन पैसा पठाउँछौँ?
जस्तो यो भिडियो हेर्नुहोस्।
यही हो टोयलेट। यही हो टोयलेट। कतिवटा छ? यो 3 कोठाको। खोइ त टोयलेट पनि के हो, गोठ जस्तो छ त।
त्यो पनि छोडिदिएको छ कि।
कहाँ अहिले चाहिँ कहाँ गर्नुहुन्छ?
अहिले त उहाँ बाँधैमा गर्नु, हामी बाहिर जान्छौँ।
खोला बाहिर जानुहुन्छ?
यति नै हो, अहिले बाहिरैमा हामीहरू टोयलेट जाँदैछौँ।
भोट माग्न आएको उम्मेदवारलाई जनताले आफ्नो शौचालय देखाएर त्यो बनाइदिन्छन् कि भन्ने आशा गर्दैछन्।
तपाईँहरूले जितेपछि टोयलेट बनाइदिनु।
भोट माग्न आएको उम्मेदवार पनि आफूलाई जिताउनु अनि मात्रै बनाउने जस्तो खालका कुरा गर्दैछन्।
जिताउनु पर्यो है, जिताउनु पर्यो।
बाटोदेखि पुल, स्कुल, स्वास्थ्य चौकीदेखि शौचालयसम्म नेतासँग मागेर मात्र पाइन्छ भन्ने भाष्य बनाइयो अनि आफूले मात्र दिन सक्ने भन्दै नेताहरूले भोट मागे। हाम्रो भोटबाट उनीहरूले चुनाव जिते, तर जितेपछि भने आफ्नो आफ्ना आफन्तहरू र आसेपासेको जीवन सुधार्नतिर मात्र ध्यान दिए। गरिबी हटाउने नारा लिएर सहर पसेका उनीहरूले गरिबी त हटाए, तर आफ्नो मात्र, जनताको गरिबी जस्ताको त्यस्तै रह्यो र एकैपटक अर्को चुनावमा मात्र अनुहार देखाउन उनीहरू गाउँ आए।
दुईचोटि जितेर हाम्रो गाउँमा कतिचोटि आउनुभयो र जनताको कतिचोटि समस्या सुनिदिनु भयो, त्यो पनि हाम्रो जवाब चाहिँ चाहिन्छ।
फेरि आश्वासन बाँडे र पनि हामीले उनीहरूलाई प्रश्न नगरिकन फेरि भोट दियौँ, फेरि जितायौँ र त्यही चक्र नियमित रूपमा दोहोरिरह्यो। तर अब जनता बिस्तारै जाग्दैछन्।
हामीलाई ढोक्न ओर्न के पनि पर्दैन, कुरो बुझ्नुभयो? राम्रो काम गर्न पर्छ।
प्रश्न गर्न थालेका छन्।
चुनावमा सहकारी पीडितले भोट किन हाल्ने भनेर जवाब के छ तपाईँसँग?
सर, म एउटा कुरा गर्न चाहन्छु, किनभने हामी तपाईँलाई पटक पटकमा जिताएको छौँ, तपाईँले हामीलाई सुकुम्बासी जग्गा नम्बर किन भएको छैन? सर, किन यस्तो?
ए, तँलाई किन भोट दिनु? तँलाई त मेरो बाजेले पनि बाउले पनि दिएको भोट हो, के गरेको अहिलेसम्म? पैसामा अब बिक्ने खालको होइन, पैसा दिने चाहना दिन, पैसा त लिन्छु, तर तँलाई भोट दिँदैन म।
र नेताका झुटमा सहजै विश्वास गर्ने होइन, बरु उनीहरूलाई औँला ठड्याउन थालेका छन्।
तपाईँका कार्यकर्ताहरू नि धेरै खराब छन्, खराब छन्। हामी अहिले भनेको एमालेका मान्छे होइन, हामी अहिले बनेको एमालेको होइन। हामी
जस्तो यो भिडियो हेर्नुहोस्। भोट माग्न घर दैलोमा पुगेको एमाले नेता रघुवीर महासेठलाई युवाले यसरी प्रश्न गरिरहेका छन्।
तर उहाँले केही गर्नु भएको छैन अहिलेसम्म। हामी डाइरेक्ट भन्दाखेरि यहाँले केही गर्नु भएको छैन, त त्यही हो समस्या भने चाहिँ एकचोटि पनि सुन्नु भएको छैन तपाईँहरूले। आएर कहिले सुनिदिनु भयो?
अर्को युवाले पनि उनलाई त्यसरी नै प्रश्न गर्छन्।
अपने के दू बेर जिताओल गेलै क्षेत्र से, तो पहले चोटी एले आरो कते चोटी जो चोटी जीतो होते तो श्रीपुर के जनता, 5 नंबर के जनता जे खाने पानी एगो खा पिए लागि मिलते।
यस्तै नेपाली काङ्ग्रेसका चन्द्र भण्डारी जनताको बीचमा पुग्दा उनलाई भान्जा भन्दै यसरी एक महिलाले प्रश्न गरेकी छिन्।
अर्को समय भान्जाले के भन्नु भने दलित जातिलाई सबै घर म तल बनाइदिन्छु भनेर भन्नु हो भान्जाले। त्यो भरममा कसैलाई पार्न हुन्न कि कसैले।
जसपछि चन्द्र भण्डारीले स्पष्टीकरण दिँदै मिडियाहरू पनि हुने भएकाले आफू आउँदा आरोप लगाउने होइन, माया गरिदिनुपर्छ भनेर उठेर हिँड्छन्।
यहाँ मिडिया हुन्छन्, ढाँटे साँटे भन्ने यस्ता कुरा गर्न भएन। त्यसकारण यहाँ आउँदा राम्रो हजुरले माया गरेर बाबु आउनु, खुसी लाग्यो, यत्रो घाइते हुनु, तपाईँको स्वास्थ्य कस्तो छ भन्ने हो कि यस्ता कुरा गर्न भएन। धन्यवाद, जय नेपाल, राम्ररी बस्नु होला। ल ल, जय नेपाल।
यस्तै यो भिडियो हेर्नुहोस्। युवाहरूले गाउँमा भोट माग्न आएको उम्मेदवारलाई यति चाँडो पैसा कसरी कमाउनु भयो भनेर प्रश्न गरिरहेका छन्।
हजुरले के भन्छ, मैले भ्रष्टाचार गरेको थिइनँ भने हजुरले अहिले भर्खर भन्नुभयो नि, भ्रष्टाचार गर्नुभयो। पहिला यो भन्दा विधायक चुनावमा तपाईँ कुन हालतमा स्थितिमा थियो? सिर्जनजी भाइ हुन्छ, बाइकमा तपाईँ स्कुटी थियो सानो हिरो होन्डा बाइकमा आउनु।
तपाईँको इतिहास त सबै यही छ, सबै महल छ त्यहाँ, पिलुवामै छ, लेखिएको छ।
माधव कुमार नेपाललाई पनि युवाहरूले यसरी नै प्रश्न गरेका थिए।
लाग्दैन जो चप्पल पड्काउँदै आएको काठमाडौँमा कसरी घर भयो, त्यहाँ भ्रष्टाचारी भएन। जो चप्पलमा आएको मान्छे डाइरेक्ट काठमाडौँमा एक ठाउँमा होइन, धेरै धेरै ठाउँमा घर, त्यो कसरी भयो होला?
यस्तै मोरङ क्षेत्र नम्बर 3 का काङ्ग्रेस उम्मेदवार सुनिल शर्मा मेडिकल व्यवसायी हुन्। उनले त्यस क्षेत्रका मतदातालाई आफ्नो अस्पतालमा निशुल्क उपचार गराएर रिझाउने गर्छन्। यसबाट स्थानीयले लाभ पनि लिएका छन्।
त्यही भएर उनले आफ्नो हरेक निर्वाचनमा निशुल्क उपचारको लोभ देखाउँछन्। मतदातालाई आफूले जितेपछि आफ्नो अस्पतालमा होटलको कोठामा बसेर उपचार गराए जस्तो सुविधा दिने भन्दै भोट मागिरहेका छन्।
यसपालि चुनाव जितेर गएपछि अलिकति टाइम चाहिँ लाग्छ मलाई, 6 महिना जति। अब म तपाईँहरू जाँदाखेरि होटलमा सुते जस्तै त्यो क्याबिनलाई रिनोभेट गरेर फ्रेस बनाएर होटलमा सुते जस्तै डिलक्स क्याबिनमा सुतेर आउने व्यवस्था मिलाउँछु।
तर अब जनताले पनि उनको चुनावी खेल बुझिसकेका छन्।
तपाईँले अस्पतालले बीपी अस्पताल जत्रो बीपी मेडिकल अस्पताल जत्रो बनाउँछु भन्नुभयो, तर यहाँ जाने बाटो खराब छ। यहाँबाट जाँदा विराटनगर गयो भन्दा धेरै भाडा त्यो ठाउँमा जान लाग्छ। यो बाटो किन पिच हुन सकेन?
उनले साँच्चै नै सबै नेपाली जनताको बारेमा सोचेको हो र चुनावमा जित्ने लोभ मात्र होइन भने अरूतिरका जनताले किन उस्तै सुविधा पाउँदैनन् भनेर प्रश्न गर्न थालेका छन्।
तपाईँले गरिब सोचेर नि तपाईँले भोट ब्याङ्क सोचेर गर्नुभयो कि गरिब सोचेर गर्नुभयो? नभए क्षेत्र नम्बर 6 विराटनगर सुनसरी यो क्षेत्रको लागि तपाईँले किन उपचार गर्नु भएन?
अब बिस्तारै यस्तै प्रश्न सबैतिर उठ्न थालेको छ।
यो काम कसले गर्यो? काङ्ग्रेसले गर्यो। यो काम कसले गर्यो? एमाले गर्यो।
प्रचण्ड जो कुनै बेला राष्ट्रनायक बन्न सक्ने क्षमता बोकेर जङ्गलबाट सहर आएका थिए, अब उनको यस्तो दिन आइसक्यो कि उनले भोट माग्दा पनि जनताले सोझै भोट दिन्छु समेत भन्दैनन्।
भोट तारामा जान्छ कि आँखामा?
अब त्यो त तारामा जान्छ भनेर त्यो त अब भन्ने होला।
यसरी जनता अब आफ्नो मतदान गोप्य हुनुपर्छ भन्ने कुरामा पनि सतर्क हुँदै गएका छन्।
एकान्त रूपमा यस्तो गर्ने हो त किन चुनाव गराउनु पर्दो त, बाहिर भनेर हाल्ने त।
यसै गरी जनताले नेता र उम्मेदवारको कुरा सहजै पत्याउन नै छोडेका छन्। कसैले यो बाटो म बनाउँछु भनेर भन्यो भने कति समयमा बाटो बनाइसक्नुहुन्छ भनेर मिति नै तोक्न लगाउन थालेका छन्।
हजुर यदि निर्वाचित हाम्रो क्षेत्रमा निर्वाचित हुनुभयो भने हजुरले यो बाटो चाहिँ कति कति कार्यकालसम्म चाहिँ फिनिस गर्नुहुन्छ? अब 1 वर्ष 2 वर्ष, हजुरको त 5 वर्ष हुन्छ।
5 वर्ष हुन्छ। यस्तै निर्वाचनको बेलामा धेरै नेता वा आफ्नो दललाई किन भोट दिने भनेर भन्नेको साटो अरूलाई किन भोट नदिने भनेर सुनाउन थालेका छन्। जस्तो यो भिडियो हेर्नुहोस्।
देश चलाउने हो भने घन्टीलाई भोट हाल्नु होला, देश बचाउने हो भने फर्स्ट भेराइटी रुखा दिनु होला, रुखा हाल्न मन लाग्दैन भने सूर्य भोट हाल्नु होला।
यस्तोमा पनि जनताले अब उनीहरूको कुरा सुनेर बस्दैनन्, प्रतिवाद गर्न थालेका छन्।
तपाईँले मलाई चुप भनेर म चुप बस्ने मान्छे भने होइन। देश चलाउने मारेको तिमीले बुझेको छौ? मैले बुझेको छु। म सुरु दिनदेखि नै आन्दोलनमा भएको मान्छे हो, तपाईँले मलाई सिकाउनु पर्दैन।
नेपालको राजनीतिमा जातको फ्याक्टर पनि एकदमै धेरै महत्त्व राख्ने गर्छ। तर अब जनता बिस्तारै जात हेरेर पनि भोट दिन छोडेका छन्। जस्तो झापा 5मा नेपाल कम्युनिस्ट पार्टीका उम्मेदवार रञ्जित तामाङको भोट माग्दै गर्दा उनको समर्थकले जातको नाममा भोट माग्छन्।
जातले पनि दिँदैन, एक भोट त हाल्नुपर्छ। एक भोट त्यहाँ हाल्यो भने एक भोट त यहाँ हाल्नु पर्यो नि त, आफ्नो जातलाई पनि केही गर्नु पर्यो।
अनि यसपछि जातले त्यहाँ काम नगरेपछि युवाको नाममा पनि भोट माग्छन्।
वास्तवमा हामीहरूको गाउँको मान्छे हो नि त, युवा हो नि त, त्यही भएर दिउँ भन्ने कुरा हो क्या।
तब उनीहरूलाई मतदाताले यस्तो उत्तर दिन्छन्,
युवा भन्ने बित्तिकै भोट दिने।
नेताहरूलाई के लाग्छ भने जनता उही पुराना छन्, त्यही भएर नेताहरू अझै पनि उही पुरानो तरिकाले नै भोट आउँछ भन्ने सोचिरहेका छन्। कसैले ऋषि धमला जस्तो चटक गरिरहेका छन्, कोही आफूलाई रियल जेनजी हो भनेर दाबी गरिरहेका छन्।
मै जेनजी हो, प्युठानको कम्युनिस्ट आन्दोलनको नेतृत्वका हिसाबले जेनजी मै हो।
अनि कसैले आश्वासन बाँडिरहेका छन्, जस्तो यी काङ्ग्रेसका उम्मेदवार आफूलाई जिताए बिजुली र पानी फ्री गरिदिने भन्दै भोट माग्दैछन्।
सिंचाई के जे जते जे बिल है ना, आहा वार्ड से तिर दिउ चलो। भेगे में जते खाने पानी के बिल उठ्दैन सब माफ करा देबे सब।
उपेन्द्र यादव जसले बारम्बार मधेसी अधिकारको नाममा निर्वाचन जितेर सरकारमा पुगे तर कुनै खास काम गर्न सकेनन्, उनले अझै मधेसी जनताको मुक्तिको कुरा गर्दैछन्, शिक्षा र स्वास्थ्यको ग्यारेन्टी भन्दै भोट माग्दैछन्।
देश में शिक्षा, स्वास्थ्य, रोजगारी के गारंटी जनता के दिलावा के लिए चुनाव लड़ रहा है। मधेसी जनता के मुक्ति के लिए चुनाव लड़े जा रहा है।
प्रचण्ड पनि यस्तै आश्वासन बाँड्दैछन्।
धेरैलाई लाग्न सक्छ म र म जस्ता पुराना नेताहरू एउटै हुन्, तर म आज यो सार्वजनिक मञ्चबाट प्रष्ट भन्न चाहन्छु, म ती पुराना नेताहरूको भिडमा छैन।
उनीहरूलाई लाग्छ जनता बारम्बार उनीहरूको हावादारी सपना पत्याउँछन्। जस्तो केपी ओली जसले पहिले पाइपलाइन, रेल र पानी जहाजको सपना देखाएर चुनाव जिते,
सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु।
अहिले फेरि दैलेखमा ग्यास भेटिसकेकोले आफू प्रधानमन्त्री बने 6 महिनामा घर घरमा ग्यास पुर्याउने भनेर कसम खाँदैछन्।
यो चुनावपछि फेरि बहुमत ल्याएर म प्रधानमन्त्री भएँ भने 6 महिनाभित्र ग्यास वितरण गर्छु।
तर दैलेखको ग्यासको प्रशोधनदेखि उत्पादनसम्म यति सजिलो र सस्तो छैन र यो सबै यति चाँडो सम्भव छैन भन्ने कुरा त हामीले केही अगाडि बनाएको दैलेखको यो भिडियोमा पनि बताएका छौँ। त्यो भिडियोको यो भाग सुन्नुभयो भने तपाईँले थाहा पाउनुहुनेछ। नेचुरल ग्यासको प्रोसेसिङ खर्च र प्रविधि अझ सजिलो र सस्तो छ। यो नेपालको लागि फाइदाको कुरा हो। के नेपालले तेल र ग्यास बेचेर पैसा कमाउन थालिहाल्छ त?
यो चाहिँ अहिले नै भन्न सकिँदैन, किनभने अहिले यो प्रश्नको उत्तर दिने बेला नै भएको छैन। यो किन पनि अहिले भन्न सकिँदैन भने दैलेखमा अहिले भइरहेको अनुसन्धानको काम भनेको आधा काम मात्र हो, जसमा स्याम्पलहरूको सङ्कलन भएको हो र ती स्याम्पलहरूको प्रारम्भिक अध्ययनबाट नै त्यहाँ नेचुरल ग्यास मात्र रहेको पोजिटिभ साइनहरू देखिएको हो। त्यसैले त्यहाँ जम्मा गरिएको स्याम्पलहरूको अध्ययन र एनालाइसिस हुन भने बाँकी नै छ, जसपछि नै अहिले देखिएको नेचुरल ग्यासको वास्तविक अवस्था पत्ता लाग्नेछ। अनि अहिले त एक ठाउँमा मात्र ड्रिलिङ गरिएको छ, कमर्सियली उत्पादन गर्ने गरी कन्फर्म हुनको लागि अरू 3-4 ठाउँमा ड्रिलिङ गरेर हेर्नुपर्ने हुनसक्छ र यो सबैमा अझै समय र खर्च लाग्नेछ। अनि नेकपा एमाले नै हरेक निर्वाचनमा वृद्ध भत्ताको कुरालाई सबैभन्दा बढी उठाउँछ। एमाले मात्र वृद्ध भत्ता दिने तर अरू आए नदिने भएकाले आफूलाई नै भोट दिनुपर्छ भनेर भन्ने गर्छन्।
बाँच्ने विचार छ रुखमा भोट हाल, चाँडै स्वर्ग लोक जानु छ भने सूर्यमा भोट हाल्छ भन्थ्यो। मनमोहनले 100 रुपियाँ दिए, आज त्यो 4000 पुगेको छ। कोही बुढापाका डराएर भागेर जाने कुरा छैन, अहिले आश्रय थलो बनेको छैन।
वृद्ध भत्तालाई सधैँ एमाले भोटको माध्यम बनाएको छ। त्यसैले गाउँ गाउँ पुगेका नेता र कार्यकर्ताहरू आफूहरूले वृद्ध भत्ता बढाएको भनेर कुरा गर्छन्।
100 रुपियाँदेखि 4000 सम्म वृद्ध भत्ता।
तर जनताले अब यस्ता कुरा पनि पत्याउन छोडिसके।
त्यो कसको पैसा हो? त्यो एमाले पार्टीको पैसा हो, त्यसको कुरा ननिकाल्नु है माननीयज्यू, त्यसको कुरा ननिकाल्नु।
बुढाबुढी जो एमाले हेऱ्यो भन्ने भावनामा बगेर भोट दिन्थे, अब उनीहरूले नै पनि प्रश्न उठाउन थालेका छन्।
ओलीले भत्ता दियो, बुढाबुढीको बुद्धि खोइ चुकुल खुस्किया छ।
ओलीको वृद्ध भत्ता होइन, राष्ट्रको हो।
तर नेताहरूले जनता पुरानो नै छन् भन्ने भ्रम पालिरहेका छन्। अझै पनि जनता आफ्नो पकेटको मतदाता हुन्, आँखा चिम्लेर आफ्नो छापमा भोट हाल्छन् भन्ने सोचिरहेका छन्। हो, उनीहरूको केही कार्यकर्ताहरू छन्, उनीहरूको बाध्यता पनि होला, तर करोडौँ जनता सबैलाई मासु भात र केही पैसामा किन्न सम्भव छैन। जनता मासु भातमा बिक्दैनन्। अबको जनताले कसैले पैसा दिँदा लिन्छन्, तर भोट आफूले चाहेको चिन्हमा हाल्छन्।
को पैसो ल दोसर जेमा मन ढल्छ
त्यही माथि। ओहो। अझ अब त जनताको हात हातमा मोबाइल छ, सोसल मिडिया छ। इन्टरनेट र सोसल मिडियाको कारण जनताले वास्तविकता देखिरहेका छन् अनि बाटोमा हिँड्दादेखि सरकारी कार्यालयहरूमा जाँदा पनि सरकारको वास्तविकता भोगिरहेका छन्। त्यही भएर नै उनीहरू पुरानो अनुहार हेर्न समेत खोजिरहेका छैनन्।
यो क्रिया एमाले आयो भने त हेर बाँसो घोचाले मात्र काटेर मासु पो खाने यस्ताले त।
अनि आफूले प्रश्न गर्नुपर्छ भन्ने थाहा पाएका छन्।
तपाईँहरूले भोट माग्दाखेरि 5 दिनमा गाउँ घुम्न सक्ने, 5 वर्षसम्म एकचोटि पनि गाउँ घुम्न नसक्ने तपाईँहरूले।
र सोसल मिडियाको कारण नै यो सबै कुरा अझै बढ्नेवाला छ।
तपाईँको 7 वर्षसम्म तपाईँ सांसद हुँदा पनि होइन, तपाईँले पुलको लागि बजेट छुटाउन सक्नु भएन नि, सक्नु भएन होइन? तपाईँ फेरि कुन आधारले भोट माग्न आउनुभयो?
त्यही भएर आफू सत्तामा हुँदा सोसल मिडियामा कन्ट्रोल गर्न उनीहरूले खोजेका थिए, नियमनको नाममा बन्देज लगाउन खोजेका थिए, तर अब यसका लागि धेरै नै ढिलो भइसक्यो। जनता परिवर्तन हेर्न चाहन्छन्, नयाँलाई अवसर दिन खोजिरहेका छन्। अहिलेका पुरानाहरू पनि नयाँ हुँदा जनताले अवसर दिएको नै हो, जुन अवसरको सदुपयोग उनीहरूले गर्न सकेनन्। त्यो अवसरलाई बरु आफ्नै स्वार्थको लागि प्रयोग गरे, बारम्बार सत्ताको म्युजिकल चेयर खेलेर भ्रष्टाचार गरिरहे, जबकि जनता भने पासपोर्ट र एयरपोर्टको लाइनमा बस्न बाध्य भए। त्यसैले जनतामा निकै आक्रोश भरिएको छ।
यहाँको मान्छे मरे, ज्यान गयो, कति अपाङ्ग भए, बाइक त्यहीँबाट हिँडाउँछ, कस्तो अप्ठ्यारो छ।
गोली हान्ने को होइन, झोले बनेर आएको।
मैया कति लगा भोट मार्ने?
चप्पल लगा देवे, मन भरि गेल दैत दैत औँठा दैत दैत।
तर फेरि जागेका जनताले पुरानालाई मात्र प्रश्न गर्छन् भन्ने होइन, नयाँलाई पनि प्रश्न गरिरहेका छन्।
फिल्ड चेक गर्न आउँछु भन्नुभयो, तपाईँ फिल्ड चेक गर्न आउनु भएन।
जस्तो यो भिडियोमा हेर्नुहोस्, मोरङ 3 मा नै रासोपाका उम्मेद्वार गणेश कार्कीलाई स्थानीय युवाले यसरी प्रश्न गर्छन्।
तपाईँहरूलाई हामीले भोट हालिसकेपछि होइन, भोलिको दिनमा तपाईँहरूको मोटिभ के छ क्या? हामी जस्तो युवाहरूलाई कसरी रोजगारी दिन सक्नुहुन्छ? हामीले तपाईँहरूबाट के अपेक्षा राख्ने?
हर्क साम्पाङलाई पनि प्रश्न गरिरहेका छन्।
एकछिन न, यहाँ हेर्नुहोस् है, स्वाधीनता भनेर लेखाएको छ नि, यो तपाईँले लिनु न।
सुदन गुरुङलाई पनि पेलिरहेका छन्।
जुवा आयो नि कानै चिरेका, तपाईँ पहिला आएर मात्रै नहुने हो।
अहिलेका जति पनि नयाँहरू छन् वा वैकल्पिक छन्, उनीहरूले के बुझ्नुपर्छ भने नयाँ र वैकल्पिकहरूमा जनताले देखाएको यो आशाको कारण उनीहरूले खत्रै केही गरे भनेर होइन, पुरानाहरूले केही गरेनन् भनेर हो। त्यसैले जनताले अवसर दिँदा उनीहरूले पनि जनतालाई पुरानाले जसरी नै निराश बनाए भने,
देशमा कति मन रुवा छन् भन्ने कुरा यो आँसुले बखान गर्न सकिँदैन।
जनताको आशा र विश्वास तोड्यो भने उनीहरूलाई जनताले हेलिकप्टरमा भाग्ने मौका समेत दिने छैनन्, किनभने मतदाता अब झोले होइनन्, जनता भइसकेका छन्। आँखा र कान बन्द गरेर कुनै एउटा चिन्हमा मात्रै सधैँ भोट दिँदैनन्। होला केही हजार मतदाता कुनै प्रलोभनमा भोट दिन्छन् होला, कोही झोले भएर हिँड्छन् होला, तर लाखौँ जनताले सधैँ विश्वास गरेर भोट दिएका छन्, कुनै लोभ नहेरी भविष्य राम्रो होस् भनेर भोट दिएका छन्। त्यसैले जनतालाई मासु भातमा भोट बेच्ने, पैसामा बिक्ने भनेर बदनाम गर्न बन्द गरिनुपर्छ। खासमा स्याल जस्ता नेताले चुनावको बेलामा भेडाको छाला लगाएर जनतालाई झुक्याएका हुन्।
चिप्ला कुरा गरेर हावादारी सपना देखाएर सोझा जनतालाई मूर्ख बनाएका हुन्, न कि जनता बिकेका। त्यसैले जनताले देश बिगारेको भन्ने भाष्य परिवर्तन हुनुपर्छ र यो बुझ्नुपर्छ कि फेरि जनताको भरोसालाई तोड्ने छुट कसैलाई छैन। अनि हामी जनताले पनि के बुझ्नुपर्छ भने यो देश हाम्रो हो, बिग्रियो भने हामी बस्ने, हाम्रो भविष्यका सन्तति बस्ने देश बिग्रने हो र राम्रो भयो भने हामी सबै सुखी हुने हो। त्यसैले अब जात, धर्म वा अरू कुनै मानकको आधारमा होइन, इमान्दारिता र क्षमताको आधारमा भोट दिनुपर्छ, स्थायित्वको लागि भोट दिनुपर्छ। बारम्बार अवसर दिँदा पनि काम गर्न नसकेकाहरू, भ्रष्टहरूलाई बिदा गर्न भोट गर्नुपर्छ, सम्भावना र भविष्यका लागि भोट गर्नुपर्छ। हाम्रो एक भोटको पनि महत्त्व हुन्छ, त्यसैले सोचेर भोट गर्नुपर्छ। र आशा गरौँ अब हामीले मत दिएर संसदमा पुर्याउने नेताहरूले यो सबै बुझ्नेछन्, पुरानाको गल्ती दोहोऱ्याउने छैनन्। पुराना नै पनि फेरि जितेर आउँछन् भने नयाँ तरिकाले काम गर्नेछन्, साँचो परिवर्तन ल्याउनेछन् र जनताले फेरि अर्को केही वर्षमा फेरि अर्को क्रान्ति गर्नुपर्ने छैन। आजलाई यति नै, अर्को भिडियोमा फेरि भेटौँला। र हामीले बनाइरहेको भिडियो र उठाइरहेको विषयवस्तु तपाईँलाई मन परिरहेको छ भने च्यानललाई सब्सक्राइब गरेर र छेउमा रहेको बेल आइकनलाई थिचेर प्रोजेक्ट कुरा परिवारमा जोडिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। यो भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद।